म ओखलढुङ्गाको मानेभन्ज्याङमा जन्मेको मान्छे, उहाँ उबुमा मानेभन्ज्याङ गाउँपालिकाको उबुमा जन्मिनु भएको मान्छे र मभन्दा दुई ब्याच उहाँ जुनियर मान्छे। त्यसपछि हामी झन्डै दामाली दामाली जस्तै भएर पढ्यौँ। म मानेभन्ज्याङको फर्स्ट विद्यार्थी, नेभर सेकेन्ड थिएँ। उहाँ उबुको त्यस्तै चाहिँ नेभर सेकेन्ड विद्यार्थी अथवा अत्यन्त चतुर र अत्यन्त तीक्ष्ण बुद्धि भएको विद्यार्थी भनेर म सुन्थेँ। अनि भेटघाट गर्ने अवसर चाहिँ हामी बिचमा पनि प्राप्त भएको थिएन। अनि गाउँबाट उच्च शिक्षाको सिलसिलामा काठमाडौँ छिरिसकेपछि यहाँ झन् हराइयो, उहाँ कता म कता। यही क्रममा हामी बिचमा त्यति भेट हुन सकेन र म चाहिँ ओम्बुले राई समाजसँग आबद्ध हुँदै सदस्यबाट सुरु गरेको यात्रा लामो समयसम्म कार्यवाहक अध्यक्ष हुँदै अध्यक्षको पनि अहिले अब अन्तिमतिर मैले बिट मार्दै गर्दाखेरि अचानक 2000 त्यसभन्दा पहिला भनौँ न, अब मैले ठ्याक्कै एक्ज्याक्ट समय चाहिँ बिर्सेँ। उहाँ पत्रकारिताको साथसाथमा केही गर्नुपर्छ भन्ने उहाँको एउटा हुटुटी भएको मानिस हुनुहुन्थ्यो। सायद जो मान्छेसँग धेरै हुटुटी हुन्छ, धेरै चाहिँ चाँडै गरौँ भन्ने हुन्छ, त्यस्तो मानिसको चाहिँ नि दिन पनि छोटो हुन्छ कि भन्ने कता कता मलाई उहाँको एकाध निधनको खबरले मलाई त्यस्तोमा छाप परेको थियो। किनभने उहाँ सानैदेखि यो पनि गरौँ त्यो पनि गरौँ, यही क्रममा हाम्रो टेलिफोनमा भेट हुन्थ्यो। त्यसपछि म सुविधानगर तिनकुनेमा बस्थेँ, त्यता उँधी बस्दा हुँदा एक दिन चाहिँ मेरो गाउँको एकजना मेरो नातिसँग आउनुभयो। नातिसँग आएपछि मेरो घरमा, त्यसपछि उहाँहरू त तिनवटा वडाको फोहोर मैला व्यवस्थापनको ठेक्का पनि लिनुभएको रहेछ। उहाँहरूसँग त्यो ट्रक थियो अनि कामदार मान्छेहरू चाहिँ धेरै हुनुहुन्थे, तिनलाई परिचालन गर्ने सिलसिलामा पनि अरे कमलजी तपाईँ यो फोहोर व्यवस्थापनमा पनि, ए फोहोर व्यवस्थापन हाम्रो एउटा अभिन्न पाटो हो, यो झन् चाहिँ एउटा समाजसेवा पनि हो, बिजनेस पनि हो भन्नुहुन्थ्यो मलाई। अनि पत्रकार मान्छे फोहोर व्यवस्थापनमा पनि संलग्न। मैले भन्न खोजेको बहुआयामिक क्षेत्रमा चाहिँ उहाँहरूले एकसाथ पेसा व्यवसाय भनेको सानोतिनो कामले होइन, सबै थोक चाहिँ हामीले गर्न सिक्नुपर्छ, सक्नुपर्छ र कुशल व्यवस्थापन गरेर त्यो एउटा समाजसेवा पनि हो, राष्ट्र सेवा पनि हो अनि सात्विक रूपमा व्यवसाय पनि हो भन्ने मान्यता राख्नुहुन्थ्यो कमलजी। त्यसपछि हाम्रो त्यति भेट हुन सकेन। अनि तपाईँहरूबाट म त सिक्दैछु आज यो प्रभाव पब्लिकेसन प्रणालीमा उहाँ एउटा प्रमुख व्यक्तिको रूपमा रहनुभएको रहेछ। त्यसभन्दा अगाडि धेरै पत्र पत्रिकाहरूमा, धेरै पब्लिकेसनमा काम गरेको, रेडियो टेलिभिजनसँग विभिन्न विधाहरूमा उहाँले काम गर्नुभएको अनुभव चाहिँ आज पनि मैले तपाईँहरूको मुखारबिन्दुबाट सुन्न पाएको छु। त मैले चाहिँ उहाँसँग यसरी चाहिँ एउटै पेसामा, एउटै व्यवसायमा, एउटै क्षेत्रमा भएर पनि एकाकार भएर, एउटै समुदाय भएर पनि, साथीभाइ भएर पनि एकै अवसरले काम गर्ने मौका चाहिँ प्राप्त गर्न सकिएन। त्यो मलाई चाहिँ निकै खट्केको विषय भयो। 2078 माघ 20 गते उहाँको निधनको एकाएक मैले खबर सुनेपछि म अध्यक्ष हैसियतले त्यो बेला म इटहरीमा खटिएको थिएँ, इटहरीको प्रमुख थिएँ अनि आउनु सकिनँ। तर उहाँको अन्त्येष्टि आफ्नै गृह जिल्ला, उहाँको आमा हुनुहुन्छ, हामीले सैन्यमा मामकान्छी भन्छौँ, मामकान्छीको समीपमा लाने भन्ने कुरा चाहिँ मैले सुने। सुनिसकेपछि म आउनु सकिनँ र संस्थाको तर्फबाट त्यतिखेर पनि मैले श्रद्धा सुमन टेलिफोनैबाट भए पनि अर्पण गर्न सकेँ। बहिनीसँग त चिनाजाना थिएन। मैले उहाँको भतिज हाम्रो अम्बुले राई समाज वमराज केन्द्रीय कार्य समितिका सचिव पनि हुनुहुन्छ विकास भाइ मार्फत चाहिँ ल काकाको निधनप्रति मेरो गहिरो शोक छ भनेर कम्तीमा उहाँको आमालाई पनि सुनाइदिनु होला, सम्बद्ध मान्छेहरूलाई सुनाइदिनु होला मैले भनेको थिएँ। यो हिसिबको एउटा खातिर छोडेर उहाँ जानुभएको छ। खेर केही छैन, हामी अम्बुले राई समाज वमराज केन्द्रीय कार्य समितिको तर्फबाट हामीले शोक प्रस्ताव पारित गरेका छौँ। हाम्रो एकजना मूर्धन्य व्यक्तित्व जसको बहुआयामिक एउटा प्रतिभा भएको कुरा आजको यस कार्यक्रमबाट मैले पनि थाहा पाएँ। उहाँमा चाहिँ विलक्षण प्रतिभा अनि यो जुन चाहिँ लेखहरू।
मैले यहाँ चाहिँ पढेँ उहाँको आफन्तजनबाट, उहाँलाई चाहिँ नजिकबाट चिन्ने र निहाल्ने जो आफ्ना सहकर्मीहरूबाट यहाँ जति पनि स्मरण र संस्मरणात्मक लेखहरू यहाँ चाहिँ आएको छ, यो अत्यन्त खुराकको हिसाबले र उहाँलाई नजिकबाट बुझ्ने हिसाबले यो किताब पढ्दाखेरि चाहिँ कमलजी कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र समाजको लागि चाहिँ यो छोटो आयुमा उहाँले के कस्तो प्रेरणा र के कस्ता एउटा सन्देश छोडेर जानुभयो, जसलाई हामी समाजले र हामी सिङ्गो समाजले अनि झन् हामी त अम्बुले राई समाज होइन, हामीले कसरी चाहिँ एउटा प्रेरक व्यक्तित्व रूपमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने कुरा आज म कार्यक्रममा यहाँ सहभागी भइरहँदाखेरि मैले चाहिँ जान्ने र बुझ्ने अवसर प्राप्त गरेको छु। त्यसो भएको हुनाले म भन्न चाहन्छु, कमलराज राई गाउँको नाम आने आने हामी भन्थ्यौँ, आने काओ भनेको आने साथी, आने काओ चाहिँ अत्यन्त चाहिँ हाम्रो प्रखर व्यक्तित्व हुनु रहेछ भन्ने कुरा चाहिँ यो प्रमाणित भएको छ, पुष्टि भएको छ। र हामीले पनि हाम्रो कार्यक्रमहरूमा, आगामी दिनको कार्यक्रमहरूमा यस्ता एउटा समाजप्रति एउटा अमिट छाप छोडेर एउटा अनुकरणीय काम गरेको मानिसलाई हामीले कसरी समेट्ने भन्ने कुराहरू चाहिँ हाम्रो कार्ययोजनामा हामी पनि स्मरण गर्नेछौँ। यो प्रेरणा हामीलाई पनि मिलेको छ। र अर्को कुरा चाहिँ उहाँको यो पत्रकारिता विधामा उहाँको योगदानलाई र उहाँको एउटा हरेक क्रियाकलापलाई सम्झना योग्य बनाउनको निमित्त र एउटा प्रेरक व्यक्तिको रूपमा स्मरण गरिरहनको निमित्त र जीवन्त व्यक्तित्वको रूपमा उहाँलाई प्रेरित गर्न उहाँको परिवारले जो चाहिँ उहाँको नाममा पुरस्कार स्थापना गर्ने एउटा साहस गर्नुभएको छ। भलै त्यसको रकम हिसाबले अलिकति सानो होला, तर त्यसको प्रभावको हिसाबले अथवा त्यसको सन्देशको हिसाबले र परिवारले गर्न खोजेको हिसाबले अघि पूर्व क्याम्पस प्रमुखज्यूले भनिसक्नु भएको छ, उहाँको एउटा धर्मपत्नीको यो एउटा उपहार हो। यसलाई त्यही रूपमा बुझेर हाम्रो काठमाडौँ जिल्ला शाखालाई चाहिँ जो एग्रिमेन्ट जस्तो आज एउटा एमओयु भएको छ, हामीले सुनेका छौँ त्यसको शर्तनामाहरू, यो शर्तनामाको अधीनमा रहेर उहाँले हाम्रो कमलजीको यो उहाँको योगदानलाई चिरस्थायी बनाउनको निमित्त काठमाडौँ पत्रकार महासङ्घ काठमाडौँ शाखाले प्रत्येक 3 वर्षमा एकपटक कार्यक्रम आयोजना गरेर यसलाई अब्बल ढङ्गले सुव्यवस्थित ढङ्गले उहाँलाई सम्झना योग्य बनाउनको निमित्त यो कार्यलाई अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा हामी फोनिजको तर्फबाट दिनुपर्ने सुझाव केही छ भने काठमाडौँ शाखाले हामीलाई भन्दा हुन्छ। अनि अम्बुले राई समाज नेपाल वमरास जो उहाँको मूल एउटा माउ सङ्गठन पनि हो, माउ संस्था पनि हो, किराँत राई आयोखा उहाँको माउ संस्था पनि हो, यस्तो त्यस्तो आवश्यक पऱ्यो भने हामी विवरण उपलब्ध गराइदिन पनि हामी सहयोग गर्न हामी तत्पर रहेको कुरा पनि म काठमाडौँ शाखालाई म जानकारी गराउन चाहन्छु। अहिले धेरै कुरा मैले बोलिरहनु परेन। अम्बुले राई समाज नेपाल वमरास आफ्नो तेस्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा रहेको छ। हामी चाँडोभन्दा चाँडो फागुन महिनामा सम्भवतः हामीले राष्ट्रिय महाधिवेशन हाम्रो कमलराज राईकै गाउँमा उबुमा हामी गर्न तयारी गरिरहेका छौँ। अनि त्यहाँ चाहिँ हाम्रो ठुलो एउटा सल्यावा अर्थात् चिन्डो स्तम्भ पार्क हामीले निर्माण गरेका छौँ। यहाँले कतिपय सामाजिक सञ्जालहरूमा देख्नुभएको छ, सायद यो कमलजीको फोटो सङ्ग्रहमा त्यो कुराहरू पनि त्यहाँ छन्। त्यसको विधिवत उद्घाटन गर्नुपर्ने काम छ, त्यसमा पनि हामी कमलराजलाई सम्झिनेछौँ। र हामीले हाम्रो कार्ययोजना बनाउँदाखेरि पत्रकारिताको कम्तीमा फोनिजको अभियान छ, हरेक समुदायमा एक पत्रकारिता हाम्रो जो अभियान छ, यो अभियानलाई जोड्दाखेरि पनि उहाँ जस्तो व्यक्तित्वको एउटा प्रेरक चिजहरूलाई चाहिँ हामीले स्मरणको निम्ति चाहिँ अगाडि बढाउनेछौँ। र अम्बुले राई समाज वमरास नेपालको यो आउँदो राष्ट्रिय महाधिवेशन जो उहाँको गाउँमा हामी गर्न गइरहेका छौँ, त्यहाँ पनि हामी उहाँको स्मरण गर्ने प्रतिबद्धता म यहाँलाई व्यक्त गर्न चाहन्छु।